मलाई त यो नेपाल देशको यो संविधानले चिनेन नि त।
होइन, संविधानले त चिनेको छैन, तर पछि यो 2068 सालको जनगणनामा अब हामीले 5 लाख जति खसले लेखेका थियौँ मस्टो धर्म भनेर। अब बाहुनको राज्यमा बाहुनले शासन गर्दा बाहुनले एकलौटी देश विदेशलाई देखाउन 81% हिन्दू बनायो। अब पहाडमा तपाईँको चाहिँ 12% हिन्दू पनि छैन, तराईमा होला पहाड भयो भने त 12% हिन्दू पनि छैन नि।
12% हिन्दू छैन, 86% छ भन्छ त नि।
कहाँ छ त पहाडमा त कहाँ जम्मा बाहुनको सङ्ख्या 12%, जम्मै तराई झरी गए। पहाडमा त तपाईँको राईको किराँत धर्म छँदैछ, तामाङ गुरुङहरूको छ नि, अब मगरहरूको छ नि बुद्ध धर्म छँदैछ, त हाम्रो मष्ट धर्म छँदैछ। कहाँबाट हुन्छ त, कहाँबाट ल्याएर पुर्याउनु नि? तपाईँ भन्नुहोस् न, पहिला गरेर देखाउनुहोस्।
अनि हिन्दूहरूले त 81% छ, 86% छ, हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर आन्दोलन नै चलिरहेको छ।
होइन, आन्दोलन गर्न सुरु गरेपछि पो त्यसको के हुन्छ प्रतिकार अनि थाहा हुन्छ त। आन्दोलन नगरिकन मुखले भन्न त अहिले म भनिरहेको छु, बोल्ने स्वतन्त्र प्रजातन्त्रमा स्वतन्त्रता छ, संविधानले सबैले बोल्ने हक अधिकार दिएको छ, नैसर्गिक अधिकार छ, बोल्न पाइन्छ, बोल्दैमा कुनै कुरा बिग्रिएको छैन। तर जुन चाहिँ अब यो तथ्याङ्क विभागले तथ्याङ्क निकाल्दाखेरि चाहिँ खसको 5 लाखले लेखेको मष्ट धर्म अब तपाईँको चाहिँ
5 लाख छ खस धर्म मान्ने।
होइन, 5 लाखले लेखेका थियौँ हामीले सुरु सुरुमा, 5 लाखले मात्रै लेखेका थियौँ।
हजुर
जम्मा 47,90,000 के अरे 47,96,995 खसको सङ्ख्या, त्यसमा 10 नामी ठकुरी हाल्दाखेरि अब 54,90,000 हुन्छ।
हजुर,
अब त्यतिमा 5 लाखले हामीले लेखेका थियौँ। अब त्यो चाहिँ बाहुनको राज्यमा बाहुनले एकलौटी शासन गर्दाखेरि हाम्रो लेखिएन। अनि यसलाई विरोध गर्न म जाँदाखेरि पनि कुनै क्षतिको त्यति तपाईँको हामीले खसबाट क्षति पनि पाएका छौँ, हामीलाई जनाइदिएको छ, गायत्री मन्त्र दिएको छ र हामीलाई गोत्र दिएको छ। हामीले त्यसको विरोध गऱ्यौँ भने हाम्रा पितृहरू भोकभोकै बाटैमा मर्छन्, अब हामीले उसलाई दान पुण्य गऱ्यौँ भने हामी अधोगतिमा पर्छौँ, नरकमै पर्छौँ भनेर भने अनि त्यत्तिकै रह्यो। अब अहिले चाहिँ कुरो बुझ्न थाले, ईश्वर भगवान् परमात्माको सृष्टि मान्छेले गरेछ, मन्दिर मान्छेले बनाएछ, चर्च मान्छेले बनाएछ, मस्जिद मान्छेले बनाएछ, अब गुम्बा मान्छेले बनाएछ भन्ने कुरा थाहा पाए। अब अहिले चाहिँ हाम्रो मष्ट धर्म हुनुपर्छ भनेर अब समय गएपछि भएन के भने अब अर्को आउने कुरामा चाहिँ
ठ्याक्कै भनिदिनुहोस् कि तपाईँले, सुन्नुहोस् न, पुरा नबङ्गाइकन ठ्याक्कै भनिदिनुहोस् कि हिन्दू नेपालमा कति पर्सेन्ट छ र त्यसले मोस्ट धर्म कति छ?
अब 12% बाहुन पनि धेरै, अब फास्टर जति जम्मै बाहुनै छन् हिन्दूका होइन, र तपाईँको चाहिँ तराईवासीहरू तराईमा अब 19% तराईका भन्छन्, अब यता बाहुनका चाहिँ 5-7% त चाहिँ क्रिस्चियनका फास्टर छन्, म देखाइदिन्छु लिस्ट मसँग छ, फास्टर भइसके कति बाँकी छन्। त्यही अब तपाईँको चाहिँ लगभग त्यही बढी भए 40 नभए चाहिँ 30%को हाराहारीमा। पहाडमा त 12% छैन, 12% हिन्दू नै छैन, पहाडी इलाकामा 31।
12% छैन।
यो तपाईँको चाहिँ भेरी नदीभन्दा चाहिँ पश्चिमको भेरी नदीभन्दा रुकुमभन्दा पूर्व तपाईँको चाहिँ ताप्लेजुङ पाँचथरसम्म चाहिँ पहाडी जिल्ला जतिमा चाहिँ अब तपाईँको चाहिँ 12% छैन।
तपाईँ धेरैजना नेपालीहरूले के भन्छ भनेदेखि बुद्धिस्ट चाहिँ नेपालको धर्म हो, बुद्ध नेपालमा जन्मेको हो भन्दा बुद्धिस्ट धर्म नमानिकन तपाईँ किन चाहिँ यो मस्को धर्म चाहिँ मान्नुभयो तपाईँ?
होइन, बुद्ध धर्म त राष्ट्रको पहिचान भयो, त्यो हामी स्वीकार्छौँ। किनभनेदेखि संसारमा 12वटा राष्ट्रमा बुद्ध धर्म बुद्ध राष्ट्र छ र संसारमा बुद्धिस्टहरू छन् होइन।
तर तपाईँले किन अँगाल्नु भएन, किन मान्नु भएन तपाईँले चाहिँ?
बुद्धलाई माने सुन, थाम्नुहोस् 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 थाम्नुहोस्, एक कुरो भन्दैछु म। आफ्नो संस्कारभित्रको धर्म चाहिँ मष्ट धर्म भयो हाम्रो, तर राष्ट्रको पहिचान चाहिँ बुद्ध हो, बुद्ध धर्म हो। राष्ट्रको पहिचान चाहिँ बुद्ध धर्म हो। जस्तो हिन्दू धर्म भनेको एटिट्युड, जस्तो राम कृष्ण ब्रह्मा विष्णु हनुमान लक्ष्मी सरस्वती ए पार्वती, के सरस्वती अनि तपाईँको चाहिँ पार्वती होइन है, राम कृष्ण ब्रह्मा विष्णु हनुमान लक्ष्मी सरस्वती सातवटा त भारतबाट ल्याएर बाहुनहरू भारतबाट यहाँ प्रवेश गर्दा एक मिनट एक मिनट एक मिनट भन्दैछु, अनि बोल्न नदिएपछि अनि कसरी हाल्छ, त्यसै बिग्रिएन कुरो, पहिला भन्न दिनु पऱ्यो नि त, अनि पो तपाईँले प्रश्न सोध्ने त, अनि प्रश्नको उत्तरै नदिकन प्रश्न सोधेर काम दिएन।
तपाईँले भनेको आयती धर्म भन्नु लाग्नुभयो भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अब सुन्नुहोस्, जस्तो राम कृष्ण ब्रह्मा विष्णु हनुमान लक्ष्मी सरस्वती सातवटा देवता भारतबाट बाहुनले आउँदाखेरि लिएर आयो र यो आएको 700 वर्ष पनि भएको छैन है, र 600 वर्षको हाराहारीमा भयो। त्यो ल्याएर अनि यहाँ राजालाई हात दिएर चाहिँ जबरजस्ती सबै मान्छेलाई हिन्दू बनाउन लगाइयो। तर तपाईँको चाहिँ तामाङको के दसैँ हो र के राईको लिम्बूको दसैँ थियो र यो विजय उत्सव मानेको दसैँ भन्ने शब्द त तपाईँको पृथ्वीनारायण शाहले चाहिँ विजय गरिसकेपछि यहाँ काठमाडौँ चाहिँ के अरे 1825मा काठमाडौँ विजय गराएपछि अब भदौमा विजय गर्थ्यो, असोजमा चाहिँ के अरे दसैँ पऱ्यो, गोर्खाबाट चाहिँ तपाईँको चाहिँ जमरा।
र फुलपाती ल्याएर यहाँ बढाइ गरेर चाहिँ अब देखाएको, यहाँका मान्छेलाई तमासा देखाएर हामीले जितेको हेर यसरी भन्न फुल पाती लगाएर बढाइ गरेको हो नि। एक मिनट।
त्यसो दसैँ तिहार चाहिँ नेपाली धर्म होइन, नेपाली चाडपर्व होइन, नेपाली चाडपर्व होइन।
अनि नेपाली धर्म चाहिँ हो, तर यो पछि सृजित भएको हामी मान्छौँ।
तपाईँले मान्नुहुन्छ कि हुन्न?
हाम्रो चाहिँ त्यो तिथिगत थिएन, मितिगत थियो। जस्तो हाम्रा पश्चिममा हाम्रा पूर्वजहरूले आजभन्दा 800 वर्ष पहिला पूर्व चाहिँ के अरे असोजको चाहिँ 20 गते दसैँको टिका लगाउँथे, फुलपाती गर्थे र चाहिँ कार्तिकको चाहिँ 15 गते तिहार भनेर भाइटीको टिका लगाएर चाहिँ अब माइती चेलीको भेटघाट गर्ने, उता चाहिँ दुर्गा भगवतीको चाहिँ दसैँमा चाहिँ दुर्गा भगवतीको चाहिँ नि प्रसाद के अरे चाहिँ प्रसादी ग्रहण गर्ने र आशीर्वाद लिने र ठुला बडाको पनि आशीर्वाद लिने चलन थियो। यो चाहिँ पछाडि अब हिन्दूकरण भएपछि यो बिग्रियो। बिग्रिएपछि उनीहरूले तिथि ल्याए, अब काहीँ नभएको तिथि, संसारमा नभएको तिथिलाई चाहिँ
होइन, तपाईँ त स्पष्ट देखिँदैन, बुद्ध धर्म पनि मान्नुहुन्छ भन्छ, अनि त्यसपछि हिन्दूको चाड पनि मान्छु भन्नुहुन्छ, फेरि मस्को धर्मको अध्यक्ष पनि हुँ भन्छ, मान्छु भन्छ। तपाईँ कुन धर्मको हो तपाईँ चाहिँ फेरि?
होइन, मष्ट धर्मको हो कि बुद्धको चाहिँ राष्ट्रको पहिचान भने मैले, हिन्दू चाहिँ मेरो धर्म होइन भन्ने मैले भनिसकेँ।
हजुर हजुर, तपाईँको धर्म होइन, चाडपर्व त मान्नु, दसैँ तिहार त मान्नुहुन्छ नि त फेरि।
होइन, दसैँ तिहार त हाम्रा पुर्खाले मानिआएको कुरा मानेको छ नि हामीले। जस्तो यहाँ सुन्नुहोस्, यहाँ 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 सुन्नुहोस्, यहाँ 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 सुन्नुहोस्, जस्तो रामनवमी, कृष्ण अष्टमी, बाला चतुर्दशी र अब कुशे औँसी, अनि तपाईँको पौखिया औँसी, अब अनि फागु पूर्णिमा, अनि तपाईँको चाहिँ के अरे यो जनाई पूर्णिमा, यस्ता कुराहरू हाम्रा होइनन् भने मैले, यी चाहिँ हाम्रा होइनन्, यी आयातित हुन् भने मैले।
तपाईँकै नभएको किन मान्ने त? हजुर,
जस्तो हाम्रो तिथि छैन भने हामी ती तिथिगत आएका चिज मान्दैनौँ, हामी मितिगतमा हाम्रा पुर्खाले मानिआएको कुरा चाहिँ मान्छौँ भन्यौँ। तर राष्ट्रको पहिचानमा हामीले बुद्ध धर्म भन्यौँ, किनभने धेरै जनताले मानेको, राष्ट्र अन्तर्राष्ट्रमा चिनिएको, पहिचान भएको। अब त्यसो भएको हुनाले हामी त्यही भूमिमा बसेको हुनाले हामी बुद्ध राष्ट्रको लागि हामी स्वीकारेको छौँ, बुद्ध राष्ट्रको लागि हामीले पहल पनि गर्दैछौँ र बुद्ध जागरण अभियानमा पनि म एउटा सदस्य छु। अब तपाईँको चाहिँ त्यहाँ अहिले चाहिँ स्वयम्भूको चाहिँ भगवान् पाउमा चाहिँ त्यहाँ मेरो नाउँ लिस्ट हेर्नुहोस्, म त्यहाँ पनि संलग्न छु। अनि
बुद्ध चाहिँ तपाईँको हिसाबले भगवान् हो कि होइन?
बुद्धले भगवान् भनेको छैन। मैले त्रिपट वज्रयानी महायानी थेरावादी, तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ वज्रयानी महायानी हिमानी थेरावादी त्रिपिटकका तीन चारवटा हाँगा हेर्दाखेरि बुद्धले म भगवान् होइन भनेको छ।
हजुर,
तर होइन, अब यो चाहिँ अन्तर्राष्ट्रमा भगवान् भनेर माने, तर उसलाई चाहिँ महामानव भनेर मानेको हो नि त।
अनि भगवान् होइन भन्दा तपाईँहरू किन पुज्नुहुन्छ त?
भगवान् त्रिकालदर्शी ईश्वरै सृष्टि गरेको भगवान्ले, बुद्धले त चाहिँ बुद्धको उपदेशमा तपाईँको चाहिँ यो प्रकृतिको हो भनेको छ। उसले यो कुनै भगवान्ले सृष्टि गरेको होइन, यो प्रकृति पृथ्वी खगोल भूगोल ग्रह नक्षत्र यो चाहिँ भगवान्ले गरेको होइन, यो प्रकृतिको हो। कुनै चाहिँ सूर्य कुनै पिण्ड फुटेर यी बने भन्छ। कुरा बुझ्नुभयो त?
हजुर,
योभन्दा 2500 वर्ष अगाडि यो कुरा त्यस्तो छ। या अब फुङ्गा जोडेर चाहिँ मिथ्य कथा लेख्न सक्दा के गर्नु अब गर्छन्।
अब तपाईँलाई एउटा प्रश्न स्पष्ट रूपमा तपाईँलाई भनिदिनु पर्यो। तपाईँ बुद्ध धर्म बुद्धलाई नै मान्नुहुन्छ, मस्को धर्म पनि मान्नुहुन्छ, हिन्दू चाडपर्व पनि मान्नुहुन्छ। तपाईँ मरेपछि तपाईँ कहाँ पुग्छ? कुन धर्मको के अरे ईश्वरले चाहिँ तपाईँलाई स्वर्ग लान्छ?
अब यहाँ सुन्नुहोस्, अब तपाईँले यो बडा राम्रो क्वेसन गर्नुभयो। मरेपछि सकियो यहाँ, सकियो।
सक्यो।
किनभने कि यहाँ सुन्नु, यहाँ अब बोल्न दिनु न, फेरि कुरो काटेपछि कसरी मिल्यो त?
अनि त यहाँ त लामाहरूले त यहाँ स्वर्ग पुऱ्याउने भन्छ त नि। हजुर,
यदि मेरो पूर्वजन्म थियो भने मैले पहिलेका कुरा थाहा पाउनु पर्थ्यो र म पुनर्जन्मको लागि काम गर्थेँ। तर मैले पहिलेका कुरा थाहा पाउँदिनँ भने मेरो पुनर्जन्म हुँदैन। अब तपाईँ त्यो कुरा गर्नुहोस् होइन, त्यसपछि तपाईँ ढुक्क बन्नुहोस्। जब मेरो आत्मा यदि अर्को जन्म भएर मेरो आत्मा जान्छ भन्ने मलाई पूर्वजन्म मेरो के जन्म थियो त, त्यो मलाई याद हुनुपर्छ। यदि मलाई त्यो याद भएन, त्यो मलाई थाहा भएन, किनभने मेरो चाहिँ आमाको गर्भबाट आएपछि 9 महिना 10 महिनापछि मात्रै ताता तुतु गरेर बोल्न थालेँ म। त्यसो हुनाले मेरो शरीरमा आएको जुन चाहिँ सास हो, यो चाहिँ चित्त हो, जुन मन हो, जुन चाहिँ तपाईँको चेतना हो, त्यो त तपाईँको चाहिँ मान्छे जन्मिएपछि मात्रै आयो। त्यसो भएकोले यदि भगवान्ले जन्मान्तर भन्दाखेरि मेरो कति करोड वर्षसम्म मैले कति स्वर्ग छ भन्दैन, मस्त लोक भन्छ, स्वर्ग नर्कको कल्पना गरेको छैन।
त्यसो स्वर्ग छ कि छैन? तपाईँको धर्मले स्वर्ग छ भन्दै भन्दैन? भन्दैन।
स्वर्ग कहाँ छ, नरक कहाँ छ? बुद्ध धर्म नै 2500 वर्षदेखि अहिलेसम्म स्वर्ग पत्ता लागेन, लागेन नि त, चाहियो नि त।
बुद्धले पनि स्वर्ग पत्ता लागेको छैन?
बुद्ध धर्म मैले त्रिपिटक पढेको मान्छे हो नि त, मैले बाइबल पनि पढेको मान्छे हो, कुरान पनि म भन्छु, अब बाइबल पनि म भन्छु र तपाईँको चाहिँ वेद पुराण पनि म भन्छु भने अब त्यहाँ त अहिलेसम्म स्वर्ग नर्क पूर्वजन्म र पुनर्जन्म अहिलेसम्म कसैले न पहिलेका मान्छेले पत्तो लगाए, न अब अहिलेका मान्छेले पत्तो लगाएको छन्, न भविष्यमा नै पत्तो लगाउँछन्।
हजुर। त्यो किन त्यसो भए? ल तपाईँको कुरा मान्दै गर्दाखेरि किन चाहिँ त्यसो हो भन्दा लामाहरूले स्वर्ग पुऱ्याउँछ भनेर चाहिँ यो ढेवा गर्ने, पुरा ढङ्ग्रो ठटाएर तपाईँको बुवाले चाहिँ यसरी बैदिने तर्नुपर्छ भनेर चाहिँ गर्छ त अनि।
यता सुन्नुहोस्, जुन बेलामा मान्छेको चेतना कम थियो नि, जतिखेरको समयमा जुन कुरा लेखे त्यसैलाई संस्कार भयो, संस्कार भयो, संस्कृति भयो, शास्त्र भयो, मान्दै आयो। हामीले पनि मानेको। अब ब्राह्मणलाई दान दक्षिणा सिधा दिएन भने नरकमा परिन्छ भने हामीलाई पनि थाहा थियो, मैले पनि गरेँ हो नि। तर जब मैले यो धामी काम मैले सुरु गरेँ, म ज्योतिष काम मैले सुरु गरेँ, त्यसपछि यो स्वर्ग नरक रहेनछ भन्ने कुरा मलाई थाहा भयो। म लामाज्यूहरूलाई पनि, अब हिन्दूका पुरोहित पण्डितज्यूहरूलाई पनि यो कहिल्यै प्राप्त नहुने चिजको भनिएको हो। र ईश्वर भगवान् पनि देखिँदैन, आत्मा पनि देखिँदैन, स्वर्ग पनि देखिँदैन, नर्क पनि देखिँदैन। गएको कुरो कोही गएर पुगेर आएको पनि छैन, त्यसो भए कोही पुगेर आएको छैन। नपुग्ने ठाउँमा नपुग्ने कुरा गर्दै नगरौँ भन्छु म।
त्यसो भए तपाईँको आत्मा यता आदिकवि भानुभक्त आचार्य भने आत्मा अमर छ, कहिले पनि मर्दैन भनेछ। तपाईँ यो शरीर मरिसकेपछि, सास फेर्न छोडिसकेपछि तपाईँको आत्मा कहाँ जान्छ त्यसपछि?
अब तपाईँले राम्रो कुरा गर्नुभयो होइन। जस्तो अब मान्छेले अहिले बच्चै जन्माउनु छोड आत्मा कहाँ जाने त? अब यी आत्मा कहाँ जाने भयो त? आत्मा अब जब मान्छे एउटा हामी 10 जना जन्मिएका थियौँ, हाम्रा हजुरबाका झन् 16 जना थिए त 4 श्रीमतीका, हामी एउटै आमाका 10 जना थियौँ। अब मेरा दुईवटा भए, अब हुनेले एउटा एउटा जन्माउनु थाले, ती आत्मा कहाँ गए त अहिले? ती आत्मा त खोजतलास गर्नु पर्यो नि, ती धर्मगुरुले बताउनु पर्यो ती आत्मा कहाँ छन् त।
हजुर, हो त्यो त तपाईँ धर्मगुरुले बताइदिनु पर्यो। तपाईँ धर्मगुरु हुन्छ,
होइन, मैले त आत्मा होइन, जुन चिजको चाहिँ जन्म हुन्छ ती आत्मा सँगै जन्मियो अनि सँगै जियो अनि सँगै चाहिँ नि मरो भन्छु म।
सँगै मर्यो तर आत्मा त अमर रहन्छ, मर्दैन भन्छ नि त।
सँगै मरो, सँगै जन्मियो। यहाँ अब भन्नेलाई सोध्न जानु, मलाई नसोध्नु त्यो, मैले चाहिँ जाने कुरा त्यो हो नि।
हजुर,
म त प्रुफ दिएर भन्न सक्छु नि त, जसले प्रमाण दिन सक्दैन भने त्यसले कुरा गरेर हुन्छ।
ल प्रमाण दिनुहोस् न, के प्रमाण छ तपाईँसँग?
मैले ल तपाईँलाई प्रमाण पायो नि, म जन्मिएँ, मेरो शरीर चलो, केले चलायो?
हजुर,
आत्माले चलायो। अब म चाहिँ जवानी भएँ, त्यो आत्माले जवानी बनायो, मान्छेको इनर्जीहरू हार्मोनहरू बढायो। जब म मर्छु, घोचेको पोलेको काटेको कुटेको थाहा पाउँदिनँ, म मरेँ। काल खोज्न, अब आत्मा खोज्न टाढा जानु, मृत्यु नै काल हो, मृत्यु नै आत्मा हो नि।
त्यसो भए मैले हो
मृत्यु मरेपछि सकियो, काटेको कुटेको घोचेको केही गरेर थाहा पाउँदैन। थाहा नपाउनु भनेको मर्नु हो, मर्नु भनेको सास जानु हो। त्यो चाहिँ कुरा तपाईँ पत्याउनुहोस्।
त्यसो भए तपाईँले भन्न खोज्नुभएको चाहिँ बुद्ध, जुन बुद्ध लामाहरूले गरिरहेको जुन संस्कार संस्कृति त्यो सबै फेक हो त्यसो भए?
होइन, उहाँहरूको लागि त अब धर्मगुरुहरूको मलाई विरोध गर्नु त छैन। जस्तै हिन्दूका पनि भन्छन् नि, हिन्दूका पनि होइन फेर होला, उहाँहरूले फेर्नुभयो होला, त्यसलाई मलाई विरोध छैन नि।
84 कोटी जुनी फेर्छ वर्षले स्वर्ग पुग्नलाई।
हिन्दूका पनि फेरे होलान्। 84 लाख जुनीमा कुन कुन जुनीमा कुन कुन अवतार लियो त त्यो चाहिएन भने अब पट्याउनेले पट्याइदिएछ, हो भन्नेले भनिएछ, लाउनेले लाएको छ, खानेले खाएको छ, अब कुरा त्यही हो। अब हिन्दूको पुराणमा पनि 84 लाख जुनी भन्छ, बुद्ध लामाहरूले पनि 84 लाख जुनी भन्छन्, हो कि होइन? अब कसैका अब यहाँ मेरो चाहिँ नि 84 लाख जुनीमा यो म मनुष्य जुनी चाहिँ 84 लाख जुनी पछि आयो भने मैले कतिवटा के के जुनी फेरेँ भन्ने कुरा त मलाई प्रमाण दिनु परेन। मनपरी बोलेर हुन्छ। हिजो पट्याएँ मैले ढ्याङ्ग्रो ठोकेर चाहिँ नि तिमीलाई चाहिँ नि अब यो फलानु देउता लागेछ, फलानु मसान लागेछ भनेर नि पट्याएँ नि मान्छेले, पट्याएन नि।
यो सबै व्यर्थ छ त्यसो भए,
अब अर्काको कुरा व्यर्थ त म भन्दिनँ, मेरो लागि चाहिँ म चाहिँ मान्दिनँ सकिएको।
तपाईँको लागि व्यर्थ छ।
अरूको कसैको व्यर्थ म बुद्धको विरोध पनि गर्दिनँ, हिन्दूको गर्दिनँ।
अनि तपाईँ के अरे पुरा तन्त्र मन्त्र गर्ने मान्छे, सुन्नुहोस् है, म तपाईँलाई एउटा प्रश्न, तन्त्र मन्त्र गर्ने मान्छे यहाँ संस्कृतिको यहाँ श्रमदान स्थलमा देखिनु भएको छ, तपाईँ ढेङ्ग्रो ठोक्ने बन्ने मान्छे यहाँ चाहिँ किन देखिनु भयो तपाईँ?
अब सुन्नुहोस्, होइन यहाँ पनि तपाईँ हेर्नुहोस्, यत्रो इतिहासमा नभएको काम, इतिहासमा नभएको काम भएको छ।
के काम लाग्यो खिचिरहनु?
चाहिँ श्रम संस्कृति पार्टी जय भन्नुहोस्, श्रम संस्कृति जय भन्नुहोस्, माटो पार्टीको जय भन्नुहोस्, माटो चिन्हमा भोट हाल्ने भन्नुहोस्, जय भन्नुहोस्।
त्यही सर्ट गर्नु थालेको म त सर्ट खिचेको फेसबुकमा हाल्नलाई।
हेर्नुहोस्, यस्तो पवित्र ठाउँ, यत्रो होइन यत्रो पवित्र ठाउँमा यो भनेको तपाईँको चाहिँ नेपालको टिउ ज्ञानको भण्डार भएको ठाउँ, यो ठाउँमा आएर तपाईँको श्रम गर्नु भनेको यो त यो काम लाउनु, त्यो मान्छे यो दृष्टि देख्नु भनेको त्यो भगवान हो, त्यसलाई त भगवान मान्नुपर्छ।
तपाईँ चाहिँ यहाँ किन आउनु भयो भने के कारण चाहिँ? जय त भनिरहेछ सबैले, जय भनेर यहाँ काम गरिरहेछ, के तपाईँले चाहिँ होइन? त्यसो भए तपाईँको लागि चाहिँ यो अहिले हाम्रो हर्कसम्म भगवान् हो।
अब भगवानै भन्नु पऱ्यो, कसैले नदेखाएको देखेपछि भगवान भन्नु परेन।
कसैले नदेखाएको चिज देखियो भने अब संसारमा महु भनेर चिनिने मान्छेलाई भगवान भन्नुपर्छ। संसारका धेरै मान्छेमा महु भनेर चिनियो भने त्यसलाई भगवान भन्नुपर्छ। कुरा बुझ्नुभयो?
यहाँ तपाईँ त अलिकति रुखमुनि बसेर ढेङ्ग्रो ठडाउनु पर्ने मान्छे, यो जङ्गल भए भए छक्क लाएर भगवान् अब तपाईँले पुज्थ्यो होला, के गर्थ्यो होला, प्रकृति पूजक मान्छे रुखले पुज्थ्यो होला, सबै भत्काइदियो भनेर रिस उठेर आउनु भयो कि तपाईँ होइन श्रम संस्कृति ठिक छ भनेर आउनुभएको तपाईँ?
यसो यहाँ सुन्नुहोस्, प्रकृति भनेर माटो पनि प्रकृति हो, रुख बिरुवा पनि प्रकृति भए होइन।
हजुर।
यो प्रकृतिमै उत्पत्ति भएका हामी पनि प्रकृतिको नियमले हामीले जन्म भएका हौँ हामी। कुरा बुझ्नुभयो? र प्रकृतिमै जाने, प्रकृतिबाटै आउने हाम्रो पनि हो। र तपाईँको एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु भने अब प्रकृति पुरा भनेको चाहिँ हामी चाहिँ खोला नदी कुण्ड पोखरी बाटो घाटो वन जङ्गल डाँडा भिर पाखा खेत बारी भन्ज्याङ चौतारी देउराली बिसाउने सूर्य चन्द्र तारा पृथ्वी जल अग्नि वायु कुल पितृ मान्ने हो नि त। प्रकृतिले भनेको त्यो मान्ने हो नि। तपाईँलाई दान गरिएर तपाईँलाई घेवा मैले दिएर चाहिँ अनि तपाईँले मलाई तार्ने त्यो त मिल्दैन।
मिल्दैन।
अब हामी पुरोहित पण्डितलाई चाहिँ नि अब नभएको चिज खोजेर ल्याएर दिएर तपाईँ तार्ने। अब ज्योतिषको कुरा पनि सुन्नुहोस्, म ज्योतिष हुँ, अब मलाई भरे कतिखेर के हुन्छ मलाई थाहा छैन, भरे के खाने मलाई थाहा छैन। अनि अहिले म तपाईँको 3 पुस्ता भविष्यवाणी बताएर हुन्छ। हामी भनेको सुन्नुहोस्, यो सुन्नुहोस्, हामी भनेको धामी झाँकीको तन्त्र मन्त्र धामी झाँकी चुना मुना छेद भेद गाना गोला हात गोडा शिर शरीर दुख्ने घोत्ने पोल्ने मन चित्त आत्मा उडाउने डुलाउने घुमाउने सपना विपना चेतनामा आउने झुक्याउने थकाउने काला मसान सेता मसान काला जादु सेता जादु एको वीर सेतो वीर मसान वीर मसान लागो लगानी दोसो दोसाली हेरो चोखाली भूत आत्मा प्रेत आत्मा पिशाच आत्मा मुर्कुटा मुर्कुटी छौडा छौडी बोक्सा बोक्सी भड्किएका आत्मा देवी देउराली सिन्ने भूमि सिद्ध सिकारी नाग नगरी झाँकी झाँकी डङ्किनी सङ्किनी भूत पर पिशाच वायु छौडा बोक्सी डाइना बेताल भैरव कुष्माण्ड एक गन्धर्व किन दैत्य मसान।
हजुर। होइन तपाईँले के गर्नुभयो?
म त 4 घन्टा फलाक्ने मान्छे, 4 घन्टा। तपाईँले त तपाईँ उभिएर त 4 घन्टा यसरी फलाक्न सक्नु म त, त्यति मसँग शक्ति छ नि।
ल अब तपाईँलाई एउटा प्रश्न, तपाईँले यत्रो मन्त्र भएको मान्छे, तन्त्र भएको मान्छे, यहाँ श्रमदाताहरूले के दुःख दिइरहनु, तपाईँ मन्त्र फुकेर यो झारहरू पुरा पन्छाइदिनु न।
यो मार्ने भए त म उठेर जाने जाल त्रिकाल दर्शी भए भन्दा लागो लगानी मात्रै हट्ने हो, लागो लगानी चाहिँ हटाउने हो।
हजुर।
जस्तो मान्छेको यो मनलाई फर्काउने मात्रै हो, त्यहाँ पनि मनलाई मात्रै, मनलाई जस्तो मान्छेलाई तपाईँ अब आइया आठा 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 भनेपछि हुँदै नभएका चिजका मान्छेको नाउँ भनिदिएपछि, देउताको नाउँ भनिदिएपछि, भूतप्रेतको नाउँ भनिदिएपछि त्यसको मन चित्त चाहिँ फर्किन्छ क्या, त्यसलाई इनर्जी बढ्छ।
ए मनले मात्र फर्काउने, यो झार फर्काउन सक्नुहुन्न तपाईँले त्यसो भए? होइन तपाईँको मन्त्रले झार फर्काउन सक्नुहुन्छ कि हुन्न भन्नुहोस् न। हजुर।
ताकि अब मलाई त यस्तो लागेको छ, अब म ठिक भएँ भनेर त्यो आफै उठ्छ नि।
ल त्यसो भए तपाईँलाई अर्को एउटा प्रश्न, अब तपाईँले मान्छेको मन त फर्काउन सक्नुहुन्छ झार नफर्काए पनि, यो श्रमदाताहरूको सबको मन पुरा बलियो बनाएर एकै घन्टामा सकिने गरी बनाइदिनुहोस् न अब।
त्यस्तो देश हो।
ल
होइन, कसै काम श्रम नगरिकन सकिन्छ भनेको त्यो त फेरि उही तपाईँको चाहिँ पुरोहित पण्डितलाई लामालाई दान गरेको जस्तो कुरा आइगयो नि।
अनि तपाईँले त मन त फर्काउन सकिन्छ नि त,
त्यो नगरौँ न काम चाहिँ। त्यो त एउटा मान्छेलाई तपाईँ यो त तपाईँको
त्यसो श्रम गर्नै पर्छ। तपाईँको यो श्रममा चाहिँ तपाईँको तन्त्र मन्त्र काम लाग्दैन त्यसो भए।
काम लाग्दैन, काम लाग्दैन, यो हुँदै नहुने, यो हुँदै नहुने कुरा चाहिँ उही अब टुना मुना मणि लाए के लाए भन्छन् नि, यो चाहिँ गलत हो है।
हजुर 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 हजुर।
अब कोही कसैले लगाएको पनि छैन, कहाँ सक्नु, सक्दैन सक्ने कुरा त त्यो लाग्दै लाग्दैन।
तपाईँले मोहन मार्नै सक्नुहुन्छ कि हुन्न? सक्दैन। ए
ए बाबा मुन नलाए पनि जाने गइरहेछन्, आउने आइरहेछन्, हिँड्ने हिँडिरहेछन्, अब गर्ने के? अब त्यसको त्यही कुरा ती अब मान्छेलाई कसैको खाइल्याएको ठाउँमा मलाई हस्तक्षेप गर्नु पनि छैन।
गर्ने गरिरहेछ। ल तपाईँले त्यसो भए
म लामाको पनि हस्तक्षेप गर्दिनँ, पुरोहित पण्डितको पनि गर्दिनँ, हाम्रो धामीहरूको पनि गर्दिनँ, कसैको पनि गर्दिनँ नि।
तपाईँले श्रम संस्कृति पार्टीलाई तपाईँले कसरी सहयोग गर्नुहुन्छ? तपाईँको यो तन्त्र मन्त्रद्वारा तपाईँ अरू धर्मगुरु भएको कारणले त कसरी सहयोग गर्नुहुन्छ तपाईँले?
होइन, मैले भन्ने मेरो चाहिँ कुरा के भनेदेखि चाहिँ अब नेपालमा एउटा सूर्य उदाएको छ, एउटा आकाशमा छँदै थियो, अब नयाँ सूर्य उदाइरहेछ।
कहाँ सूर्य छ त? मान्छेले सूर्य भन्न मिल्छ र भने तपाईँ पनि?
यहाँ सुन्नु न है, भन्न त फेरि बिचैमा बोलेपछि सकिएको कसरी भन्नु त?
होइन तपाईँले उल्टा बोल्नुभयो नि त, मान्छेले कहाँ सूर्य भन्न मिल्छ?
अब बोल्नै नपाएपछि अनि सकिएको त। अनि तपाईँ पहिला प्रश्न नगर्नुहोस् कि, यदि प्रश्न गर्नुहुन्छ भने उत्तर चाहिँ सुनिसक्नु।
उल्टो बोलेपछि प्रश्न आइहाल्छ कि फेरि।
अब सुन्नु न, कहाँ थियो त्यो? अब तपाईँको चाहिँ नि एउटा सूर्य उदायो, जब तपाईँको चाहिँ मान्छेलाई चाहिँ ज्ञान चेतना दियो, घामै लगाएर प्रकाशै दिने होइन, यो यस्तो किसिमको प्रकाश दियो कि अब श्रम गरेपछि विकास हुन्छ, अनि औद्योगिक क्रान्ति हुन्छ, अनि आर्थिक क्रान्ति हुन्छ भन्ने एउटा जनचेतना फैलायो।
हजुर।
त्यसमा मान्छेको नजर गयो, त्यसमा दिमाग गयो। अब हाम्रा भाइ छोराछोरी सबै अरबमा गए होइन, खाडीमा जानु पर्यो। यी भयो भने त, यी हामीले श्रम गऱ्यौँ भने त यी काम पाउँछन्, भावी पुस्ताहरू जानु पर्दैन भनेर चाहिँ यो काम सुरु गरिएको हो। यो एकैचोटि हुने कुरा मकै छर्ने बित्तिकै पाक्छ र मान्छे जन्मिने जत्तिकै लाउरे राख्छ र त्यस्तो होइन नि। त्यस कारणले प्रश्न पनि उत्तर दिइसकेपछि प्रश्न गर्नु होला।
तपाईँ आज जुन संस्कृतिको जुन महल बनिरहेको यो ठाउँमा श्रमदान भइरहेको ठाउँमा श्रम गर्न आउनु भएको कि तन्त्र मन्त्र गर्न आउनु भएको भनेर सोध्न खोजेको क्या खासमा।
होइन, अब म त तपाईँको श्रम गर्न आएको, म अलिक बुढो भएँ, मलाई त अब उही अब हँस्दै हँस्दै भन्नु भने मैले त्यही भने, मैले त काम गरेको छैन, किनभने आजसम्म 4 चोटि भयो।
काम गर्न सकिएन।
अब यहाँ र यसो गर उसो गर भन्ने एउटा हाम्रो त अब दिमाग मात्रै दिने हो, हामीसँग भएको सिप कस्तो हो यसरी गर्थ्यौँ हामी भन्ने मात्रै हो।
हजुर,
अब त्यहाँ गरेर देखाएको छैन, गरेको त छैन।
अब यो पार्क चाहिँ सरसफाइ त भइसक्यो, अब तपाईँको विचारले चाहिँ के बन्छ अब यहाँ?
होइन, अब सरकारको नीतिअनुसार यो त फेरि जग्गा त उसको होला नि, टियुको जग्गा होइन यो, कसको हो यो?
कसको? त्यो टियुको 4000 रोपनी छ।
टियुको जग्गा त अब 4000। अब यो भनेको त पहिलो नेपालको चाहिने टियु भनेको पहिलो चाहिँ युनिभर्सिटी हो नि, यो त सरकारको पनि हो, युनिभर्सिटी पनि हो। यो ज्ञानको मन्दिरको, अब यो चाहिँ विज्ञानको चाहिँ घरको यस्तो ठाउँको जथाभावी गर्नु हुँदैन, यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ होइन। यहाँ उचित किसिमका चाहिँ प्राविधिक ज्ञानहरू, सिपहरू, वैज्ञानिक प्रयोगशालाहरू बनाउनुपर्छ। र अब संसारमा सबैतिर वैज्ञानिक भए यहाँ नहुने भन्ने कुरो त भएन नि भयो।
भएन।
तपाईँलाई चाहिँ जुन ठाउँमा चाहिँ सरस्वतीको पूजा हुँदैन त्यहाँ वैज्ञानिक भए, जुन ठाउँमा लक्ष्मीको पूजा हुँदैन त्यहाँ चाहिँ तपाईँको चिन, जापान, अमेरिका, जर्मन जस्ता देश धनी भए, जुन ठाउँमा विश्वकर्माको पूजा हुँदैन त्यहाँ वायुयान, चन्द्रयान, अब मोबाइल, अब प्लेन, घडी बने। अब त्यो बुझ्नु छैन। अब यहाँ पहिला यसलाई फोकस गरेर यहाँ चाहिँ के गर्दा उपयुक्त हुन्छ मान्छेले जान्नु पऱ्यो नि।
तपाईँले त्यो भन्नु खोजे हिन्दूलाई विरोध गर्न लानु भयो तपाईँले? हिन्दू धर्मलाई विरोध गरेको तपाईँले?
हिन्दूको होइन, यो कसैको विरोधै होइन नि, होइन
अनि तपाईँले त्यही भन्नुहुन्छ त अनि सरस्वती पूजा गर्नेले बनाएन, अरूले बनायो भन्नुहुन्छ त अनि।
बनाएको छ त, यहाँ बनाउनु पऱ्यो नि त, अरूले पनि बनाउनु परेन, मुखले भनेर हुन्छ भने बनाउनु पऱ्यो नि, तपाईँले पनि बनाएर देखाउनु पऱ्यो नि त, अरूले बनाएको ठाउँमा बनाउन नसक्ने कुरो हो त, गफै मात्रै गर्ने, युट्युबमा चलाउनु त।
होइन, हामी त।